नेकपा एमाले भन्यो काठमाडौँका नदी किनारामा गरिएको निर्माण निषेध खारेज होस्। प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन शाहमाथि उठाए प्रश्न। बागमती, विष्णुमती र टुकुचा वरिपरि संरचना बनाउन पाइँदैन, जनतामा भ्रम नछरौ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दिए जवाफ। दुई महामन्त्रीका प्रतिवेदनमा छलफल गर्न शेरबहादुर देउवाले बोलाए बैठक। साँढेमाथि नगर प्रहरीको बर्बरता, मरणासन्न बनाएर खोलामा फालियो। प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, विरोध गर्न कारण चाहिँदैन, उनीहरू भत्ता पचाइरहेका छन्। यो सरकारले भात रोटी खान्छ, घुस खाँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको धारणा। आफ्नै स्नुकर हाउसमा अचेत अवस्थामा भेटिएका थिए रूपक, उनको हत्या कसरी भयो यसबारेमा पुरै जानकारी। भारतीय बस मर्स्याङदीबाट निकालियो, 8 घण्टापछि खुल्यो पृथ्वी राजमार्ग। केही मानिस मन्त्री भइहालौँ भनेर यो सरकार बनेको होइन भन्दै गृहमन्त्री रमेश लेखकको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्दै खोला किनारामा भवन बनाउन नदिने सर्वोच्चको फैसलामा न्यायिक पुनरावलोकन गर्न प्रधानमन्त्रीसँग एमालेको माग। कंग्रेस बैठकमा आरजूको ब्रिफिङ, सत्ता गठबन्धनलाई भारतको समर्थन नरहेको संकेत। बाघ हुँ भन्न पनि भैँसीले मारिदियो तर कमजोर छैन भन्दै रवि लामिछानेको भनाई। सरकारले खुला गरिदियो मापदण्ड नपुगेका म्यानपार नवीकरण गर्ने बाटो, 30 वर्ष सेवा अवधिभर अवकाशमा नपठाउन भन्दै प्रहरीको हेडक्वार्टरको सर्कुलर। हराएको 7 महिनापछि मिनाको सफेला, गर्भ लुकाउन रामले हत्या गरेको परिवारको आरोप। प्रधानमन्त्री केपी ओलीले उठाए राष्ट्रिय अनुसन्धान विभागको भूमिकामा प्रश्न। अपराध कर्मलाई छुट दिन सरकारले भन्दैन भन्दै प्रधानमन्त्री केपी ओलीको धारणा। गायिका विष्णु माझीको विषय फेरि एकपटक चर्चामा। विष्णु माझी बारेमा संगीतकार आशिष अविरल भन्छन्, उहाँ प्राइभेसी चाहनुहुन्छ भने अरूलाई किन टाउको दुखाई। मर्स्याङदी नदीमा खसेको बस कसरी निकालियो यसबारेमा पुरै जानकारी। अस्पतालको लाइन कम हुने गरी काम गर्न चिकित्सकहरूलाई स्वास्थ्य मन्त्री प्रदीप पौडेलको आग्रह। तौल घटाउन अनलाइन किनेको औषधि खाएर गम्भीर बिरामी, मृगौलामा पनि देखियो असर। राष्ट्रिय पार्टी बन्न नसकेका दलका सांसदको हैसियतमा स्वतन्त्र बनाइनुपर्छ भन्दै नेकपा एमालेका सांसद शङ्कर पोखरेलको धारणा। मेलम्ची खानेपानीमा भ्रष्टाचार, निरन्तर सुनाइ गरेर फैसला सुनाउने तयारीमा विशेष अदालत। सरकारको जोड घटाउमा नलागौं खोज्दै आउने स्थिति बन्छ भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धारणा। स्वास्थ्य क्षेत्रको सुधार गर्न पहिले समस्या पहिचानमा लागेको छु भन्दै स्वास्थ्य मन्त्री पौडेलको भनाई। प्रधानमन्त्रीले गरे काठमाडौँका प्रहरीको नयाँ भवन उद्घाटन। समावेशी र समानुपातिक प्रतिनिधित्व मंगलादेवीकै नेतृत्वको आन्दोलनको उपलब्धि हो भन्दै उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। मदिरा पार्टीमा जिल्ला समन्वय प्रमुख र कंग्रेस नेताबीच कुटाकुट। प्रहरीलाई प्रधानमन्त्रीले भने अहिलेको सरकारले फलानुलाई फसाउ भनेर तपाईँहरूलाई आदेश दिँदैन। काठमाडौँको शङ्खमूलमा पुरुषको हत्या कसरी भएको थियो यसबारेमा पुरै जानकारी। सुनचाँदीको भाउमा सामान्य गिरावट, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा। अन्तर्राष्ट्रिय बजारमा फेरि महँगियो कच्चा तेलको मूल्य। सेयर बजारमा उच्च अङ्कको गिरावट, नेप्से 2900 मुनि झर्यो। पाकिस्तानमा सशस्त्र विद्रोहले राजमार्गमा गाडी रोकेर 22 जनाको हत्या गरे। पत्नीलाई पुरुषसँग रङ्गेहात पक्रिँदा श्रीमानलाई 3 महिनाको जेल सजाय। एएफसी वुमेन्स च्याम्पियन लिगमा गोल गर्ने पहिलो नेपाली खेलाडी बनिन् रेखा। फणेन्द्र र दीपक मनाङ्गेले अड्कियो सरकार पुनर्गठन। केन्द्रको इसारा पर्खदै कंग्रेस एमाले। फेसबुकमा सरकारी छाप कृति, जागिर खुल्यो भन्दै जालसाजी। बागमती नदीले सतर्कता तह पार गर्यो। जापानमा शक्तिशाली चक्रवातको चेतावनी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। काठमाडौँका नदी किनारामा गरिएको निर्माण निषेध खारेज होस् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको प्रसङ्गबाट। नेकपा एमाले काठमाडौँ महानगरमा नदीका दायाँबायाँ छोड्न निर्धारण गरिएका भन्दा थप 20 मिटर जग्गा निर्माण निषेध गरिएको भन्दै त्यसलाई बदर गर्न माग गरेको छ। साथै सम्बन्धित सर्वोच्च अदालतको फैसलामा न्यायिक पुनरावलोकन गर्न पनि एमाले माग गरेको छ। 2065 मङ्सिर 1मा मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती र मनोहरा किनाराको 20 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने निर्णय गरेकामा सर्वोच्च अदालतले गत पुस 3मा थप 20 मिटर छाड्नुपर्ने परमादेश जारी गरेको थियो। सर्वोच्चको सो फैसला अनुसार काठमाडौँ महानगरपालिकाले नगर प्रमुख स्तरीय निर्णय गरी तोकिएको मापदण्ड विपरीत हुने गरी नक्सा पास अनुमति नदिने सूचना समेत जारी गरेको थियो। नेकपा एमाले काठमाडौँ कमिटिका नेताहरूले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर महानगरपालिकाले जारी गरेको सूचना खारेज गर्न र सर्वोच्च अदालतको फैसलामा न्यायिक पुनरावलोकन गर्न माग गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा एमाले बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराई, जिल्ला अध्यक्ष दीपक निरौला, महानगरकी उपप्रमुख सुनिता डंगोल, पूर्व मेयर विद्यासुन्दर साक्य सहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्री ओली समक्ष ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्रमा सर्वोच्च अदालतको आदेश र महानगरपालिकाको सूचना सम्पत्ति भोग गर्न पाउने संवैधानिक अधिकारको व्यवस्था विपरीत रहेको तर्क गरिएको छ। यदि महानगरपालिकाले जारी गरेको सूचना खारेज नभए असामान्य परिस्थिति सिर्जना हुने चेतावनी समेत एमाले नेताहरूले दिएका छन्। काठमाडौँको स्वास्थ्य, खानेपानी, ढल, सडक, खाद्यान्न, वातावरण एवं सुधार गरिनुपर्ने लगायतका विषयमा पनि एमाले नेताहरूको टोलीले प्रधानमन्त्री केपी ओलीको ध्यानाकर्षण गराएको छ। जिल्ला कमिटिले मेलम्ची खानेपानी आयोजनाको सहज आपूर्ति नभएको अवस्थामा काठमाडौँ क्षेत्र नम्बर 3 स्थित सुन्दरीजलको नागमती ड्याम परियोजनाको बाँकी कामलाई तत्काल अगाडि बढाउन र उपत्यकाभित्र विभिन्न भागमा पुनर्भरण योजना अगाडि बढाउन माग समेत गरेको छ। र साथमा दर्शक महानुभावहरू, काठमाडौँका नदी किनारामा गरिएको निर्माण निषेध खारेज होस् भन्दै नेकपा एमाले भनेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेलाई कडा जवाफ दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बागमती, विष्णुमती र टुकुचा खोला वरिपरि थप संरचना बनाउन नपाइने भन्दै जनतामाझ भ्रम नछर्न पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। अदालतको आदेश अनुसार यी खोला वरिपरि निर्माण निषेधित क्षेत्रको जानकारी महानगरले गराएको भन्दै गलत व्याख्या गरेर जनतामा भ्रम नपुर्याउन मेयर शाहले आग्रह गरेका छन्। कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि लाग्ने होइन, आफ्नो कान छाम्ने हो। सर्वोच्च अदालतको आदेश आएपछि हामी काठमाडौँ महानगरले सो आदेशलाई सूचित गर्दै बागमती, विष्णुमती 40 मिटर, टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएका हौं, मेयर शाहले सामाजिक सञ्जालमा लेखेका छन्। यी जग्गाहरूमा थप संरचना बनाउन नपाइने भन्दै उनले आदेश अनुसार जनताले जग्गा उपभोग गर्नबाट नरोकेको समेत जानकारी गराएका छन्। त्यो जग्गामा थप संरचना बनाउन पाइने छैन। अदालतको आदेश अनुसार जनताले आफ्नो जग्गा उपभोग गर्नबाट रोकेको छैन भन्ने नेपाल सरकारले चाहेमा मुआब्जा दिएर मात्र जग्गा अधिग्रहण गर्न सक्नेछ भन्दै मेयर शाहले भनेका छन्। अदालतको आदेशलाई महानगरको निर्णय भनेर गलत व्याख्या नगर्न उनले पार्टीका नेता कार्यकर्ताहरूलाई समेत आग्रह गरेका छन्। र साथमा अहिले जुन विवादमा तान्ने कोसिस गरिएको छ यो काम नगर्नुहोला, यस्तो काम पछाडि नलाग्नुहोला भन्दै बालेन शाहले चेतावनी समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीले साधारण सदस्यबाट समेत निलम्बन गर्ने भएको छ। यसको औपचारिक निर्णय मंगलबार बस्ने केन्द्रीय समिति बैठकले गर्ने एक नेताले जानकारी गराए। पार्टी अनुशासन र आचरण विपरीत गतिविधि गरेको भन्दै रासोपाले यसअघि ढकालको महामन्त्री पद र प्रवक्ता पद समेत खोसिसकेको छ। उनलाई 35 दिनको समय दिएर प्रष्टीकरणको मौका पनि दिएको थियो। तर त्यसबीचमा ढकालले निरन्तर पार्टी सभापति रवि लामिछाने, उपसभापति स्वर्णिम वाग्ले र डीपी अर्याल लगायतका पदाधिकारी तथा केन्द्रीय नेताहरू विरुद्ध बोलेका थिए। ती सबै विषयले पार्टीलाई हानि गरेको निष्कर्ष पार्टी अनुशासन आयोगले निकालेपछि उनलाई साधारण सदस्य पनि राख्न नहुने आवाज उठेको छ। त्यस पश्चात रासोपाले उनलाई साधारण सदस्यबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। अन्तिम पटक ढकाललाई रासोपाको भदौ 5 गतिको बैठकले 24 घण्टे स्पष्टीकरण सोधेको थियो। जवाफमा ढकालले सभापति रवि लामिछानेलाई अपराधी करार गरी छाड्ने भनेपछि पार्टीले उनलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने निर्णयमा पुगेको छ। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले कारवाही बारेमा स्पष्ट जवाफ नदिई पनि मंगलबारको बैठकले आवश्यक निर्णय गर्ने बताएका छन्। दर्शक महानुभावहरू, फेरि एउटा विषयले चर्चा पाएको छ। कंग्रेस बैठकमा आरजूले ब्रिफिङ गरिन्। सत्ता गठबन्धनलाई भारतको समर्थन नरहेको संकेत देखा परेको छ भनेपछि ठूलो हंगामा भएको छ। नयाँ दिल्लीमा अनपेक्षित महत्व पाएकी परराष्ट्र मन्त्री आरजू राणा देउवाले आफ्नो दल नेपाली कंग्रेसको बैठकमा भ्रमणबारेमा जानकारी गराएकी छन्। आफ्नो 5 दिने भारत भ्रमणबारेमा साउन 2 देखि जारी केन्द्रीय कार्य समिति बैठकमा उनले शुक्रबार ब्रिफिङ गरेकी हुन्। केन्द्रीय सदस्य कल्याण गुरुङका अनुसार राणाले भ्रमणका क्रममा भारतले आफूलाई उच्च सम्मान दिएको र भ्रमण सफल भएको पनि बैठकमा सुनाएकी थिइन्। भ्रमणका क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गरेकी थिइन्। मोदीले दिएको भेट र उनले आफ्नो प्रतिनिधि मण्डलमा समावेश गरेका सदस्यका कारण राणाको भ्रमणलाई भारतले उच्च महत्व दिएको विश्लेषण भएको छ। मन्त्री राणाको सचिवालयले दिएको जानकारी अनुसार उनले बैठकमा भ्रमणबाट दुई मुलुकका बीचमा रहिआएको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई मजबुत तुल्याउन योगदान पुगेको विश्वास समेत सुनाएकी थिइन्। र साथमा अहिले कंग्रेस एमाले गठबन्धनलाई समर्थन नरहेको संकेत समेत फेला परेको छ। संक्षिप्त धारणा राखेकी भए पनि मन्त्री राणाले आफ्नो भारत भ्रमणमा अथवा भ्रमणको क्रममा राजनीतिक सन्देश बैठकमा सुनाउन भनी छुटाइनन्। केन्द्रीय सदस्य गुरुङका अनुसार नेपालमा दुई ठूला पार्टी नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनाएको गठबन्धन सरकारलाई सकारात्मक रूपमा लिएको आफूले पाएको बताएकी थिइन्। तर अर्का केन्द्रीय सदस्यका अनुसार मन्त्री राणाले उक्त कुरा सुनाउँदै गर्दा उनको अनुहारमा भने खुसीको भाव झल्किएको थिएन। भारत खुसी नै रहेको भनेर सुनाउँदा पनि उहाँको अनुहारमा खासै खुसियाली झल्किएको थिएन। ती केन्द्रीय सदस्य आफ्नो विश्लेषण सुनाउँदै भने उहाँको भाषा चाहिँ अलि रुखो थियो। हामी त राजनीति गर्ने मान्छे, मुखले जे भने पनि अनुहारको फेस रिडिङ गर्छौँ नि। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारलाई खुलेर स्वागत गरेको छैन। उसो भए भारतको प्रतिक्रियालाई लिएर मन्त्री राणाको खास भनाइ के थियो त? दर्शक महानुभावहरू, उनको भनाइ बाहिर अहिलेको सरकार जुन बनेको छ त्यसबाट भारत खुसी भएको छ भन्ने बताएकी थिइन्। भित्र भने त्यस्तो नभएको नेताहरूले बताएका छन्। अहिलेको गठबन्धन जुन बनेको छ, अहिलेको सरकार जुन बनेको छ, त्यो सरकार अथवा गठबन्धनको सरकारबाट भने भारत खुसी नरहेको बताइएको छ।
पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू विरुद्ध षड्यन्त्र गरिएको भन्दै त्यो सफल नहुने बताएका छन्। चितवनमा भएको कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै लामिछानेले भ्रष्टाचार विरुद्ध घन्टी बजाएको कारण आफूहरूमाथि झुटो आरोप लगाएर बदनाम गर्ने खोजीको जिकिर गरेका छन्। लोकतान्त्रिक व्यवस्थामा जनता शक्तिशाली हुने भन्दै आफूहरूसँग जनताको शक्ति रहेको दावी समेत गरेका छन्। हाम्रोमा हावा नलागी पात हल्लिँदैन भन्ने चलन छ, तर त्यो हावा होइन, उनीहरूले फोक्सो फुट्ने गरी फुकेका छन्। त्यो नक्कली हावासँग रवि लामिछाने तर्सिनेवाला छैन। अब म बाघ हुँ भन्न पनि मिलेन, भैँसीले मारिदियो नत्र बाघ नै हुँ भनिन्थ्यो, तर जति कमजोर सोचेका छन् त्यति कमजोर त रासपा होइन, त्यति कमजोर घन्टी होइन, त्यति कमजोर रवि लामिछाने छैन भन्दै उनको भनाइ छ। भ्रष्टाचारको विषयमा हतम्यादको कुरा सदनमा उठेको बताउँदै उनले त्यो विधेयक आए कुनै पनि हालतमा पास गर्न नदिने बताएका छन्। भ्रष्टाचारीलाई जोगाउने र भ्रष्टाचार मौलाउने कुनै पनि कानुन अथवा कुनै पनि हालतमा पास गर्न दिँदैनौँ। हामी जिउँदै छँदा आयो भने पनि हाम्रो लासमाथि टेकेर मात्र पास गरिस् भन्दै रविले चेतावनी दिए। कङ्ग्रेस महामन्त्री गगन थापाप्रति लक्षित गर्दै उनले भने, सदनमा आफूहरू प्रमाण छ भन्दै खुर्लिनेहरूले प्रमाण भए आफ्नो घरको भित्तामा ल्याएर टाँसिदिने चुनौती दिन्छु। कीर्तिहरूले निकाल्ने पत्रिकामा ठूला ठूला हेडलाइन बनाउँदैमा म डराउँदिन। सहकारीको विषयमा रातको 1 बजेसम्म आफूले एउटा मात्र सत्य प्रमाण पेश गर्नु र म राजनीतिक छाडिदिन्छु भनेर बयान दिएको बताउँदै छोटो समयमा देशभर घन्टी बजेकोले उनीहरू आत्तिएर विभिन्न आरोप लगाएको उनको दावी छ। 2084सम्ममा आफूहरू विरुद्ध झुट प्रचार गर्न ठूला ठूला स्पिकर बोकेर आउने भन्दै ती झुटहरूको प्रचारकलाई घन्टी बजाएर देखाइदिने उनले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसभित्र ठूलो विवाद चुलिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिवेदनमाथि छलफल गर्न नेताहरूलाई डाकेका छन्। मंगलबार बिहान 11 बजे देउवाले आफ्नो निवास बुढानीलकण्ठमा छलफलका लागि बोलाएका हुन्। उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ, दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई देउवाले डाकेको कंग्रेसका एक नेताले जानकारी दिए। दुई महामन्त्रीले केन्द्रीय समितिमा पेश गरेको प्रतिवेदनलाई सर्वस्वीकार्य बनाई पारित गर्ने गरी छलफल गर्न देउवाले बैठक बोलाएको उनले जानकारी दिएका छन्। 23 साउनदेखि जारी केन्द्रीय समितिको बैठकमा उपसभापति खड्का र दुई महामन्त्री थापा र शर्माले पेश गरेको प्रतिवेदनसहित थप 11 एजेन्डाहरूमाथि छलफल भइरहेको छ। र साथमा दर्शक महानुभावहरू, अहिले नेपाली कंग्रेसका महामन्त्री र पार्टी सभापति शेरबहादुर देउवाबीच ठूलो विवाद उत्पन्न भएको छ। अहिले कंग्रेसका महामन्त्रीहरूले एउटा व्यक्ति दुई पटक प्रधानमन्त्री बन्न नपाउने भन्दै बताइसकेपछि भने अहिले कंग्रेस सभापति शेरबहादुर देउवा चिडिएका छन्। अहिले कंग्रेस सभापति शेरबहादुर देउवा कम्तीमा पनि 5 पटक प्रधानमन्त्री बनिसकेका छन्। 5 पटक प्रधानमन्त्री बनेको व्यक्तिले फेरि पनि प्रधानमन्त्री बन्न नपाउने भन्दै महामन्त्रीहरूले अडान कायम गरेपछि भने अहिले नेपाली कंग्रेसभित्र विवाद चुलिएको छ। उक्त विवादको जड नै प्रधानमन्त्रीको विषय बनेको छ। दर्शक महानुभावहरू, एउटा दुखद घटना बाहिरिएको छ। जनकपुर धाममा नगर प्रहरीले साँढेलाई मरणासन्न हुने गरी अचेत बनाएर खोलामा फाल्ने गरेको घटना सार्वजनिक भएको छ। आज बिहान धनुषाको मिथिला नगरपालिका 2 नक्टा झिज स्थित बसही खोलाको किनारामा एउटा मृत र दुईवटा अचेत अवस्थामा साँढे फेला परेका थिए। त्यो साँढेहरू जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रहरीले कुटपिट तथा अचेत गरी टिप्परमा लगेर फालेको खुलेको हो। स्थानीयले खबर गरेपछि इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरको टोली पुगेर फर्किएको थियो। मिथिला नगरपालिकाको पशु शाखाका चिकित्सक पुगेर उपचार गरेपछि दुईवटा साँढे होसमा आएका थिए। ती साँढेलाई अहिले स्थानीय हिमालय युवा क्लबका पदाधिकारीहरूले हेरविचार गरिरहेको पनि स्थानीय विनोद महतोले बताए। शनिबार मध्यराति टिप्परमा साँढे राखेर फाल्न गएको टिप्परको फुटेज स्थानीय सीसीटीभी फुटेज क्यामेरामा कैद भएको छ। शनिबार मध्यराति तीनवटा साँढेलाई जनकपुरबाट उपमहानगरपालिकाका नगर प्रहरीले निर्दयी तरिकाले कुटपिट तथा नशालु सुई लगाएर बेहोस बनाएर फालेको प्रत्यक्षदर्शीले बताएका छन्। त्यसक्रममा रोक्न खोज्ने एक स्थानीयलाई नगर प्रहरीले कुटपिट पनि गरेका छन्। प्रत्यक्षदर्शी जनकपुर धाम उपमहानगरपालिका 4 का 35 वर्षीय चन्दन मण्डलका अनुसार शनिबार राति 11:45 बजीतिर जनकपुर धामको मुरली चोक नजिकै टिप्परमा लैजाने गरेको अवस्थामा टिप्परबाट एउटा साँढे छटपटाएर तल खसेको थियो। त्यसलाई जनकपुर उपमहानगरको डोजर प्रयोग गरी उठाइरहेको देखेपछि उनले त्यसो नगर्न भन्दै मोबाइलमा भिडियो खिच्न खोज्दा उनीमाथि नगर प्रहरीले कुटपिट गरेका थिए। म घरतिर जाँदै थिएँ, बाटोमा टिप्परबाट साँढे खसेको देखेँ। छटपटाइरहेको साँढेलाई डोजरले उठाएर टिप्परमा हाल्न खोज्दा मैले रोक्न खोजेँ, नरोकेपछि मैले भिडियो बनाउन खोज्दा नगर प्रहरी ममाथि जाइलागे भन्दै उनले त्यस बेलामा घटना सुनाएका छन्। मण्डलाका अनुसार घटनाका बेलामा जिल्ला प्रहरी कार्यालय धनुषाको प्रहरी टोली पनि पुगेको थियो, तर केही नगरी फर्केको उनले बताए। नगर प्रहरीले मेयरको निर्देशन अनुसार काम गरेको जवाब दिएको समेत उनको दावी रहेको छ। दर्शक महानुभावहरू, विभिन्न ठाउँमा अहिले यसरी पशुहरू भेटिन थालेका छन्। तपाईँहरूले उक्त तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले नेपाली समाजमा केहीले भत्ता पचाउन विरोध गरिरहेको आरोप लगाएका छन्। अहिले नेपाली समाजमा विरोध गर्न, कसैको इज्जतमा धावा बोल्न, अपमानजनक अभद्र शब्दहरू प्रयोग गर्न केही कारण नचाहिने भन्दै ओलीले भने, ती युवाहरू, ती व्यक्तिहरू यत्तिकै त्यसो गरिरहेका छैनन्। तिनीहरू पारिश्रमिक पचाइरहेका छन्, भत्ता पचाइरहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको नवनिर्मित भवन उद्घाटन समारोहमा बोल्दै ओलीले यस्तो बताएका हुन्। यत्तिकै चिन्दै नचिनेको मान्छेलाई जथाभावी अपशब्द बोल्ने, अपमान गर्ने कसैले इच्छा राख्न नसक्ने भन्दै उनले भने, इच्छा जब परनियन्त्रणमा हुन्छ तब त्यो एक ढङ्गले भन्ने हो भने यसका लागि एउटा बाध्यता बढ्दै जान्छ। त्यही बाध्यता बढ्दै गएर समाजमा उच्छृङ्खलता फाटो मचाउने काम हुन्छ। कोही के नाममा, कोही के नाममा यस्ता शक्तिहरू सलबलाइरहेको देखेको भन्दै ओलीले भने, कोही मुक्तिका नाममा, कोही धर्मका नाममा अनेक प्रकारका शक्तिहरू समाजमा शान्ति खलबलाउन र समाजलाई बिथोल्नका लागि प्रयासरत छन्। त्यस्ता शक्तिहरूलाई देशको विकाससँग सरोकार नरहेको भन्दै उनले भने, उनीहरूलाई देशमा शान्ति सुव्यवस्था अमन चयनसँग सरोकार छैन, उनीहरूलाई अरूका अधिकारमाथि अतिक्रमण गर्नु हुँदैन भन्ने पनि छैन भन्दै उनले बताएका छन् र साथमा विरोध गर्न कारण चाहिँदैन, उनीहरू भत्ता पचाइरहेका छन् भन्दै प्रधानमन्त्री ओलीले बताए। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले प्रहरीको काम कारबाहीमा कुनै पनि हस्तक्षेप नगर्ने बताएका छन्। अहिलेको सरकारले फलाना अपराधी हो तर नसमाउ भनेर आदेश दिँदैन, सरकारले कसैलाई फसा भनेर समेत नभन्ने भन्दै उनले राज्य शक्तिको दुरुपयोग गर्ने निर्दोष मान्छेलाई फसाउन आपराधिक क्रियाकलाप भएको समेत बताएका छन्। कसैलाई निर्दोषितामा दोषी करार गर्ने प्रयास हुँदैन, तपाईहरू ढुक्कले काम गर्नुहोस्। उनले भने, यो सरकारले भात रोटी खान्छ, घुस पैसा खाँदैन। ओलीले प्रहरीलाई काम गर्न पूर्ण स्वतन्त्रता रहेको समेत बताएका छन्। उनले भने, तर काम गर्न स्वतन्त्रता हुँदैन, त्यसको फेरि मूल्याङ्कन हुन्छ। उनले पुरानो शैलीमा अपराध नियन्त्रण हुन नसक्ने समेत बताएका छन्। अपराध हुनै नदिने कुरा पहिलो प्राथमिकता हुनुपर्ने भन्दै उनले भने, हामीले अपराध हुनै नदिने कुरालाई छानबिन अनुसन्धान भन्दा कम महत्त्व दिनु हुँदैन। उनले घुमुवा प्रहरी राख्ने पुरानै शैलीबाट कुनै पनि उपलब्धि नहुने समेत बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँको शङ्खमूलमा एक व्यक्तिको हत्या भएको छ। काठमाडौँ महानगरपालिका 31 शङ्खमूलमा हत्या गरिएका व्यक्ति स्नुकर हाउसका सञ्चालक रहेको खुलेको छ। आक्रमणबाट मृत्यु भएका 40 वर्षीय रूपक बान्तवा टाइम पास स्नुकर हाउसका सञ्चालक रहेको खुलेको छ। आफ्नै स्नुकर हाउसमा उनीमाथि आक्रमण भएको र उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। गैराती 1:45 बजेतिर उनीमाथि धारिलो हतियार र फलामजन्य वस्तुबाट आक्रमण भएको देखिएको प्रहरीले जनाएको छ। एक महिलाले घटनाबारेमा प्रहरी वृत्त नयाँ बानेश्वरलाई फोन मार्फत जानकारी गराएकी थिइन्। राति 1:50 मा प्रहरी वृत्त नयाँ बानेश्वरको टोली घटनास्थल पुगेको थियो। त्यति बेला उनी सोफामा उत्तानो परेको अवस्थामा अचेत अवस्थामा भेटिएका थिए। जस्ता पाताको टहरामा बान्तावाले खाजाघर र स्नुकर हाउस सञ्चालन गरेका रहेछन्। उनी खाजाघरको सोफामा गम्भीर अवस्थामा अचेत फेला परेका थिए। घटनास्थल पुगेका अधिकृतले भने उनको टाउकोमा गम्भीर चोट रहेको थियो। निधारमाथिको भागमा धारिलो हतियार प्रहार गरे जस्तो देखिएको प्रहरीको भनाइ छ। शरीरका अन्य भागमा फलामजन्य वस्तुले प्रहार गरेको जस्तो देखिएको प्रहरीको भनाइ छ। अचेत अवस्थामा भेटिएका बान्तवालाई उपचारका लागि मिन भवन स्थित निजामती कर्मचारी अस्पतालमा पठाइएकोमा डाक्टरले 2:30 बजे मृत घोषणा गरेका थिए। प्रहरीलाई घटनाबारेमा जानकारी गराउने महिला बान्तवाकै होटल र स्नुकर हाउसमा काम गर्ने व्यक्ति रहेको प्रहरीले जनाएको छ। ती महिलाले प्रहरी समक्ष एक व्यक्ति भाग्दै गरेको देखेको समेत बताएकी छिन्। प्रहरीले केही व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। शंकास्पद व्यक्तिसँग सोधपुछ भइरहेको छ। अहिलेसम्म हत्या गर्ने व्यक्तिको पहिचान भने हुन सकेको छैन। परिसरका एसपी अधिकारीले भने अहिले तीनवटा युनिटले एकसाथ अनुसन्धान अघि बढाएका छन्। वृत्त न्याय बानेश्वरका साथै जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले घटनाबारेमा अनुसन्धान गरिरहेको छ। पृथ्वीराज मार्ग अन्तर्गतको तनहुँको आमुखैरेनी मुगलिन सडक खण्ड 8 घण्टापछि खुलेको छ। गत शुक्रबार आमुखैरेनी गाउँपालिका 2 ऐनापहारा स्थित मर्स्याङदी नदीमा दुर्घटनाग्रस्त UP 53 FT 7623 नम्बरको भारतीय यात्रु चढेको बस निकाल्न बन्द गरिएको सडक 8 घण्टापछि सञ्चालनमा आएको हो। जिल्ला प्रशासन कार्यालय तनहुँले आज बिहानदेखि क्रेनको सहायतामा दुर्घटनाग्रस्त बस निकाल्न सडक बन्द गरेको थियो भने क्रेनको हुक भाँचिएपछि सडक ढिला सञ्चालनमा आएको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिए। उनले भने बस निकाल्न प्रयोग गरिएको क्रेनको बुम भाँचिएकाले सडक खुलाउन ढिला भएको हो। क्रेनको बुम जडानपछि यातायात सेवा पुनः सञ्चालनमा आएको छ भन्दै उनले बताएका छन्। तनहुँको आबुखैरेनी 2 ऐना पहारामा शुक्रबार दुर्घटना परेको पोखराबाट काठमाडौँ जाँदै गरेको भारतीय नम्बर प्लेट UP 53 FT 7623 नम्बरको यात्रुवाहक बस मर्स्याङदी नदीबाट निकाल्न ठूला मेसिनरी उपकरण प्रयोग गर्नुपर्ने भएकाले उक्त मार्ग भई चल्ने सवारी साधन पूर्ण रूपमा बन्द गरिएको हो भने ऐना पहारामा भारतीय पर्यटक चढेको बस मर्स्याङदीमा खस्दा 27 जनाको मृत्यु हुनुका साथै 16 जना सख्त घाइते भएका थिए। गृहमन्त्री रमेश लेखकले स्थिर सरकार नभएका कारण मुलुकमा सकारात्मक काम हुन नसकेकाले प्रमुख दुई दल मिलेर सरकार बनाएको बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको नवनिर्मित भवन उद्घाटन समारोहमा बोल्दै उनले भने अहिलेको सरकार केही मानिसहरू मन्त्री भइहालौँ मात्र भन्ने उद्देश्यले बनेको होइन भन्दै बताएका छन्। 2079 सालपछिको चुनावपछिको अवधिमा स्थिर सरकार निर्माण हुन नसक्दा हरेक 2-3 महिनामा प्रधानमन्त्री र मुख्यमन्त्रीहरूले विश्वासको मत लिन जानुपर्ने स्थिति भएको भन्दै उनले थपे सरकारमा स्थिरता नभएकाले अर्थतन्त्र शिथिल बन्यो, भ्रष्टाचार नियन्त्रण गर्न केही व्यवधान देखि विकास निर्माणका काम द्रुत गतिमा अघि बढ्न सकेन, त्यसकारण नयाँ अठोटका साथ अघि बढ्यौँ, दुई दल मिल्यौँ भन्दै उनले बताए। दर्शक महानुभावहरू, अमेरिकाको भर्जिनियामा भएको हत्याकाण्डमा एउटा ठूलो खुलासा भएको छ। ममताको शरीरलाई टुक्रा टुक्रा पारेर केही वस्तुमा प्याक गरेर त्यसलाई कतै गायब पारिएको प्रहरीले निष्कर्ष निकालेको छ। बारम्बार प्रहरीले बयानमा समेत सर्वोच्च अदालत समक्ष यस्तै बताएको छ। र साथमा दर्शक महानुभावहरू, उनका पति नरेशले भने घर र गाडी समेत बेच्न खोजेका थिए। उनले गाडी अलरेडी बेचिसकेका छन् भने घर पनि बेचेर भाग्न खोजेका थिए। उक्त भाग्ने क्रममा प्रहरीले उनलाई पक्राउ गरेको हो। केही समय अगाडिदेखि नै नरेशले आफ्नी श्रीमतीलाई कुटपिट गर्ने गरेको समेत खुलेको छ। कुटपिटका दागहरू धब्बाहरू समेत ममताको शरीरमा देखिने गरेका थिए। बारम्बार नरेशले आफ्नै श्रीमतीलाई टर्चर दिने गरेको समेत खुलेको छ। र साथमा दर्शक महानुभावहरू, पछिल्लो समय नरेशले आफ्नै श्रीमतीलाई टुक्रा टुक्रा पारेर केही वस्तुमा प्याक गरेर कता गायब पारे भन्ने बारेमा भने प्रहरीलाई केही पनि जानकारी भएको छैन। उनले शव कहाँ लुकाएका छन्, उनी जिउँदै छिन् या मरेकी छिन्, यसबारेमा भने प्रहरीले केही पनि थाहा पाएको छैन। यद्यपि प्रहरीले भने उनको मृत्यु भइसकेको भनी खुलासा गरेको छ, किनभने उनकै घरमा रगतका धब्बाहरू देखिएका छन्, बाथटबमा समेत रगतका कणहरू भेटिएका छन्। उनले 3वटा चक्कु किनेर ल्याउँदा 2टा चक्कु गायब भएको र सफा गर्ने सामानहरू समेत किनेर ल्याएर त्यहाँ सफा गरेको पाइएको छ। यसबारेमा प्रहरीले भने प्रमाण फेला पारिसकेको छ। यद्यपि उनका पति नरेशले भने बयानमा अहिलेसम्म केही पनि खुलाउन मानेका छैनन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीको सिफारिसमा क्याबिनेटले मापदण्ड नपुगेका म्यानपावर नवीकरणको बाटो खुला गरिदिएको छ। क्याबिनेटले वैदेशिक रोजगार ऐन 2064 को दफा 13 को उपदफा 2 को खण्ड घ 2 अनुसार आर्थिक वर्ष 2079-80 र 2080-81 गरी 2 वर्षमा वार्षिक न्यूनतम 100 जना श्रमिक वैदेशिक रोजगारमा पठाउन नसकेर खारेज हुने अवस्थामा रहेको म्यानपावर जोगाएको हो। यस्ता म्यानपावरको संख्या करिब 250 थियो। वैदेशिक रोजगार ऐन 2064 को दफा 82 ले दिएको अधिकार प्रयोग गरी अन्तिम एक पटकका लागि बाधा अड्काउ फुकाउने व्यवस्था प्रयोग गरिएको राजपत्रमा प्रकाशित सूचनामा उल्लेख गरिएको छ। अघिल्लो वर्षमा पनि अन्तिम पटकका लागि भन्दै बाधा अड्काउ फुकाउ प्रयोग गरेर खारेजी हुनुबाट जोगाइएको थियो। तत्कालीन श्रम मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न भन्दै पछिल्ला दुई आर्थिक वर्षमा प्रत्येक वर्ष कम्तीमा 100 कामदार वैदेशिक रोजगारीमा पठाउन नसक्नेले इजाजत स्वतः खारेज हुने व्यवस्था समेत ल्याएका थिए। विशेष गरी सरकारले मापदण्ड नपुगेका म्यानपावर नवीकरण गर्ने बाटो खुला गरिदिएको छ। 30 वर्ष सेवावधि अनुसार अनिवार्य अवकाश हुने व्यवस्था कार्यान्वयन नगर्न भन्दै प्रहरी प्रधान कार्यालयले सर्कुलर जारी गरेको छ। आज प्रहरी प्रधान कार्यालयको मानव स्रोत विकास विभागले पत्राचार गर्दै सर्वोच्च अदालतको अन्तरिम आदेश अनुसार 30 वर्ष कार्यान्वयन नगर्ने भन्दै पत्राचार गरेको हो। विभागका प्रमुख तथा एआइजी भीम ढकालद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ, सर्वोच्च अदालतबाट 6 भदौमा जारी भएको अन्तरिम आदेश प्रहरी प्रधान कार्यालय महानिरीक्षकको सचिवालय कानून शाखाको पत्र यस विभागमा पत्र प्राप्त भएको छ। प्रहरी नियमावलीको नियमन 127 मा उल्लेखित अनिवार्य अवकाशका प्रावधानहरूमध्ये 30 वर्ष सेवावधिका कारण अनिवार्य अवकाश हुने प्रहरी कर्मचारीहरूसँग सम्बन्धित विषयमा अदालतको अन्तरिम आदेश बमोजिम कार्य गर्नु गराउन हुन अनुरोध गरिएको छ। 30 वर्ष सेवावधिका कारण यही भदौ 16 अनिवार्य अवकाशमा जान लागेका मध्ये 21 प्रहरी अधिकृतहरूले 30 वर्ष सेवा कार्यान्वयन नगराउन माग गर्दै सर्वोच्चमा रिट दायर समेत गरेका थिए। विशेष गरी 30 वर्ष सेवावधिभर अवकाशमा नपठाउन भन्दै प्रहरी हेडक्वार्टरले सर्कुलर जारी गरेको छ। दर्शक महानुभावहरू, म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 9 स्थित बाखेतकी मिना परियार हत्या प्रकरणका आरोपी राम खत्री विवाहित भएको खुलेको छ। प्रहरीका अनुसार 25 वर्षीय राम दुई सन्तानका बाबु हुन्। आफू विवाहित भए पनि मिनासँग कुराकानी हुने गरेको र उनले प्रहरी समक्ष स्वीकार गरिसकेका छन्। तर हत्याबारेमा मुख नखोलेको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी निरीक्षक राजन रायमाझीले जानकारी दिए। उनीहरूबीच शारीरिक सम्बन्ध भएको सम्म समेत खुलेको छ। त्यसबाहेक आरोपितले केही भनेका छैनन्। रायमाझीले भने प्रहरीले घटनाबारेमा अनुसन्धान गरिरहेको छ। मिनाको शव फेला परेसँगै घटनाले नयाँ मोड लिएको प्रहरीले बताएको छ। 18 वर्षीय मिनाको शव कंकाल साउन 27 गते म्याग्दी बेनी नगरपालिका वडा नम्बर 9 वाखेत कालीमूलको जंगलमा गाडीको अवस्थामा फेला परेको थियो। सोही गाउँका स्थानीयले गङ्गटा खोज्ने क्रममा मानिसको टाउको जस्तो देखिएको खबर प्राप्त गरेपछि प्रहरी घटनास्थल पुगेको थियो भने खोजतलास गर्ने क्रममा कंकाल फेला परेको थियो। मिनाले लगाएको चप्पल, लुगा र सुनको सिक्री आधारमा परिवारले कंकाल उनकै हो भनेर पहिचान गरेर प्रहरी निरीक्षक रायमाझीले जानकारी दिए। मिनाको घाँटीमा चक्कु अड्किएको अवस्थामा फेला परेको छ। इन्सपेक्टर रायमाझीले भने धारिलो हतियारले घाँटी काटेर हत्या गरिएको मेडिकल रिपोर्ट छ। उनले भने रिपोर्टमा उनी गर्भवती रहेको समेत देखिएको छ। शव फेला परेसँगै हत्या आरोपमा थप 4 जना विरुद्ध जाहेरी समेत परेको छ। साउन 30 गते पीडित परिवारले रामसहित 5 जना विरुद्ध कर्तव्य ज्यान कसुरमा जाहेरी समेत दिएका छन् र साथमा हराएको 7 महिनापछि मिनाको शव फेला परेसँगै गर्भ लुकाउन रामले हत्या गरेको परिवारले आरोप लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय अनुसन्धानको भूमिका र प्रभावकारितामाथि प्रश्न उठाएका छन्। आज आफू मातहतका निकायलाई बोलाएर प्रधानमन्त्री केपी ओलीले कुराकानी गरेका हुन्। छलफलमा राष्ट्रिय अनुसन्धान विभाग प्रमुख हुतराज थापा लगायतका प्रधानमन्त्री मातहत निकायका प्रमुख र पदाधिकारीहरू सहभागी थिए। त्यहाँ उनले विमानस्थल एकपछि अर्को गरी क्विन्टलका क्विन्टल सुन भित्रता समेत गुप्तचरको महत्त्वपूर्ण दायित्व पाएको निकायले पत्तै नपाउने अवस्था बनेको भन्दै प्रश्न गरेका हुन्। राष्ट्रिय अनुसन्धान विभाग भनेको के हो? यो विभागले ठोस काम के गर्यो? इन्टेलिजेन्स गुप्तचरी, काउन्टर इन्टेलिजेन्स प्रति गुप्तचरी के काम गर्यो? कुन अपराध हुनुभन्दा पहिले थाहा पायो? प्रधानमन्त्री केपी ओलीका भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। प्रधानमन्त्रीले अपराध भइसकेपछि पनि राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान तहकिकातमा कतिको महत्त्वपूर्ण खेल्न सक्यो भनेर पनि हेरिनुपर्ने बताएका छन्। अपराध हुनुभन्दा अगाडि यस्ता कुराहरू हेर्नुपर्छ। प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय अनुसन्धान विभागको भूमिकामाथि नै प्रश्न उठाएका छन्।
दर्शक महानुभावहरू, गायिका विष्णु माझीको चर्चा फेरि एकपटक हुन थालेको छ। अहिले तीजको माहौल छ। यो माहौलमा गायिका विष्णु माझीको गीत नआउने कुरै भएन। यसपटक पनि माझीको आइना आमा यो तीजमा बोलको गीत सार्वजनिक भइसकेको छ। यो गीतलाई अहिले 33 लाखभन्दा बढी दर्शकले हेरिसकेका छन्। एकदमै पातलो गीत गाउने माझीको एकदमै चलेको गीत भने चरीजेलैमा हो। अत्याधिक रुचाइएको यो गीत सार्वजनिक भएपछि माझीको निजी जिन्दगीलाई लिएर पनि निकै गसिपहरू बने। गीतको भाव र माझीको जिन्दगी उस्तै रहेको भनेर पनि हल्ला चलाइयो। यसपछि भने माझीका निजी जिन्दगी पनि सधैँ चर्चामा रहने गरेको छ। उनी के खान्छिन्, कहाँ बस्छिन्, कता जान्छिन् भनेर दर्शक श्रोतामा निकै चासो देखिन्छ। तर माझी भने अहिलेसम्म प्राइभेसी मेन्टेन गर्न सक्षम छिन्। गायिका माझीसँग पछिल्लो समय एरेन्जरको रूपमा काम गरिरहेका गायक सङ्गीतकार आशिष अविरल भने हल्लाहरू व्यर्थ रहेको बताउँछन्। कुनै घटना परिघटनाले माझीलाई सार्वजनिक हुन मन नलागेको हुन सक्ने बताउँदै अविरल भन्छन्, कसैले आफू सार्वजनिक हुन नचाहेको खण्डमा यस्तो उस्तो भनेर लेख्न र टाउको दुखाउन जरुरी छैन। त्यो उहाँको निजी जिन्दगी हो। निजी जिन्दगी उहाँले जसरी पनि जिउन सक्नुहुन्छ, त्यसमा हामी प्रश्न उठाउने को हौँ भन्दै उनले आक्रोश समेत व्यक्त गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अस्पतालको लाइन कम हुने गरी काम गर्न चिकित्सकहरूलाई काम गर्न आग्रह गरेका छन्। परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको 65औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा मन्त्री पौडेलले आफूसँग भएको स्रोत र साधनको प्रयोग गरी स्वास्थ्य सेवाको प्रभावकारिता बढाउन समेत थपेर चिकित्सकहरूले काम गर्नुपर्ने बताएका छन्। मन्त्री पौडेलले उपचारका लागि आउनेहरूको लाइन घटाउन प्रणालीगत सुधार आवश्यक रहेको बताए। यस्तै उनले टोकन प्रणाली लागू गरे पनि लगत तरिका प्रयोग गरिएको बताएका छन्। दिनको 1 घण्टा टोकन खोलेर सेवाग्राहीलाई सोही टोकनमा समयमा उपलब्ध गराउन मन्त्री पौडेलले जोड दिए। मैले सुनेको एकै पटक मुठीभर टोकन लिएर जाने रे अनि चिया पसलमा बसेकालाई दिने चालन रहेछ उनले भने। त्यसैले यो टोकन सिस्टम पनि व्यवस्थित गर्नु पर्यो भन्दै उनले बताए। दर्शक महानुभावहरू, के तपाईँहरू पनि अनलाइनमा बेच्न राखिएका औषधिहरू खानुहुन्छ? तौल घटाउन अनलाइनबाट किनेको औषधि खाएर गम्भीर बिरामी परेका छन् भने मृगौलामा पनि असर देखिएको बताइएको छ। चिकित्सकको सल्लाह बिना विभिन्न अनलाइन विज्ञापनको भरमा तौल घटाउने औषधि प्रयोग गर्दा बुटवलमा 3 जना गम्भीर बिरामी परेका छन्। उनीहरूको अहिले आइसियुमा उपचार भइरहेको छ। लुम्बिनी प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर नन्दु पाठकका अनुसार विभिन्न माध्यमबाट मगाइएका तौल घटाउने दावी गरिएका ती औषधि खाँदा इमर्जेन्सीमा भर्ना गरेर उपचार गर्नु परेको हो। अहिले लुम्बिनी प्रादेशिक अस्पतालमा एकजनाको क्याबिनमा सारेर उपचार भइरहेको डाक्टर पाठकले बताए। गार्सिनिया कम्बोजिया नामको औषधि खाएकी सृष्टि सेन ठकुरीको उपचार भइरहेको पाठकले बताए। बिरामी परेकी सृष्टि आफै पनि स्वास्थ्यकर्मी हुन्। चिकित्सकका अनुसार यो विदेशी कम्पनीले उत्पादन गरेर बजारमा पठाएको एक न्युट्रिसियन हो, तर बेच्नेहरूले यसलाई औषधि भनेका छन् भने खानेले पनि औषधि भनेर खाइरहेका छन्। सामाजिक सञ्जालमा एक महिना अघि नै दुब्लाउने औषधि भनेर विज्ञापन देखेपछि उनले साथीको सहयोगबाट अनलाइन अर्डर गरी त्यो सामान मगाएकी थिइन्। तर लगत्तै उनलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने हुन थाले। बिस्तारै समस्या बढ्दै जाँदा परिवारका कसैलाई नभनी उनले खाँदै थिइन्। त्यो औषधिले मृगौलामा समेत बिस्तारै असर गर्न थाल्यो। त्यो परीक्षणबाट पुष्टि भएको छ। यसैगरी अरू केही व्यक्तिहरूमा समेत यस्तै गरी बिरामी पर्न थालेका छन् र मृगौलामा समस्या देखिन थालिएको छ। सामाजिक सञ्जालमा तपाईँहरूले जुन जुन औषधि अनलाइनमा देख्नुहुन्छ त्यो औषधि चिकित्सकको सल्लाह बिना नखानुहोला। चिकित्सकको सल्लाह लिएर मात्रै त्यो औषधि खाने गर्नुहोला। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा अन्तिम सुनवाई सुरु भएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार, तेजनारायण सिंह राई र मुरीबाबु श्रेष्ठको इजलासले आइतबारदेखि अन्तिम सुनवाई सुरु गरेको हो। अख्तियारले 2080 फागुन 6 गते आयोजनामा पटक पटक म्याद थप गर्ने लगायतका कार्य गरी आर्थिक अनियमितता गरेको आरोपमा 3 पूर्व सचिव सहित 14 जना तथा परामर्शदाता र निर्माण कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। आयोजनामा अनुचित तवरले भुक्तानी दिएको र उक्त प्रक्रियामा उनीहरूको संलग्नता रहेको अभियोगपत्रमा अख्तियारको दावी छ। आयोजनामा निर्माण व्यवसायीहरूलाई कामै नगरी भुक्तानी गरेको एउटा निर्माण कम्पनीले छाडेर गरेको मेसिन तथा सामग्री प्रयोग गरे बापतको रकम नतिरेको समेत उल्लेख गरिएको छ भने यसैगरी अन्य विभिन्न बहानामा ठुलै पैसा भ्रष्टाचार गरिएको बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीको प्राथमिकता सरकार भन्दा पनि पार्टी संगठन निर्माण र विचारको विकास भएको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै प्रचण्डले जनतामा जान र नयाँ विचारको विकासमा लाग्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिए। हामी सरकारको जोड घटाउमा लाग्न होइन, अरूले हामीलाई खोज्दै आउने स्थिति हुन सक्छ। अबको कार्यभार पार्टी र विचारको विकास गर्ने गरी लाग्ने हो भन्दै अध्यक्ष प्रचण्डले भने। अध्यक्ष प्रचण्डले माओवादी केन्द्र अहिले पनि देशको महत्त्वपूर्ण शक्ति रहेको उल्लेख गर्दै राष्ट्रिय स्वाधीनताको रक्षा र अहिलेका उपलब्धिको रक्षा अन्यबाट सम्भव नरहेको पनि बताएका छन्। पार्टीका उपलब्धिलाई उल्टाउने षड्यन्त्र भइरहेको छ, त्यसमा हामी सबै सजग हुनुपर्दछ। आवश्यक परेको खण्डमा पुनः सङ्घर्षमा उत्रिएर भए पनि परिवर्तनलाई जोगाउनु पर्दछ भन्दै प्रचण्डले बताएका छन् र साथमा सरकारको जोड घटाउमा नलागौँ, आफूलाई खोज्दै आउने स्थिति बन्छ भन्दै प्रचण्डले बताए।
उपप्रधानमन्त्री समेत रहेका शहरी विकास मन्त्री प्रकाशमान सिंहले मंगलादेवी सिंहले महिलाका हक अधिकारका आवाज उठाएको बताएका छन्। नेपाल महिला संघकी संस्थापक अध्यक्ष मंगलादेवीको 28औं स्मृति दिवसका अवसरमा शोभा भगवती डल्लुमा भएको कार्यक्रमपछि पत्रकारसँग कुराकानी गर्दै उपप्रधानमन्त्री सिंहले मंगलादेवीले नेपाली महिलाको हक र अधिकारका विषयमा आवाज उठाएको स्मरण गरेका छन्। मंगलादेवी फाउन्डेसनकी अध्यक्ष सृजना सिंहले मंगलादेवी सिंह नेपाली महिलाहरूका लागि प्रेरणा रहेको भन्दै महिला आन्दोलनमा योगदान अतुलनीय रहेको समेत बताएकी छन्। अछाममा जिल्ला समन्वय समितिका प्रमुख ललित बहादुर कुँवर र नेपाली कंग्रेस जिल्ला प्रवक्ता पदम शाहीबीच कुटाकुट भएको छ। आइतबार राति जिल्ला समन्वय समितिको कार्यालय स्थित सरकारी निवासमा सँगै मदिरा सेवन गरेका दुवैबीच कुटाकुट हुँदा दुईजना घाइते भएका छन्। कुटपिटका क्रममा समन्वय प्रमुख कुँवरको टाउकोमा चोट लागेको छ भने शाहको हातमा चोट लागेको जिल्ला प्रहरी कार्यालय अछामले जानकारी दिएको छ। राति 10:30 बजे रक्सी खाएकै ठाउँमा कुटाकुट भएको खबर प्रहरीले पाएको थियो भने प्रहरीले दुवैजनालाई नियन्त्रणमा लिएर जिल्ला अस्पताल पुर्याएको थियो। स्वास्थ्य परीक्षणमा दुवैले अथवा दुवैजनाले मदिरा सेवन गरेको पाइएको जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी नायब उपरीक्षक डीएसपी ईश्वरी प्रसाद भण्डारीले जानकारी दिए। उनका अनुसार मदिरा सेवन गरे पश्चात व्यक्तिगत विवाद बढ्दै जाँदा सरकारी निवासमै झगडा भएको थियो। प्रहरीले दुवैजनामाथि थप अनुसन्धान गरिरहेको छ। उनीहरू दुवै कंग्रेसका नेता हुन्। आज सुनचाँदीको भाउमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा सुन तोलामा 100 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,52,400 रुपियाँ नागेको अथवा 400 रुपियाँ रहेको सुनको मूल्य आज भने 1,52,300 रुपैयाँमा कायम भएको छ। चाँदीको भाउ तोलामा 10 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,850 रुपियाँमा रहेको चाँदी यस दिन भने 1,840 रुपियाँ कायम भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ बढेको छ। अमेरिकासहित विश्वव्यापी मौजदात केही घटेसँगै मूल्यमा चाप परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम आइएल प्राइसले जनाएको छ। अमेरिकी ऊर्जा सूचनाका प्रशासनका अनुसार अगस्त 16सम्म आउँदा त्यहाँको मौजदात 8 सातामै 3 करोड 46 लाख ब्यारेल घटेको छ। तेल उत्पादन भन्दा पनि मौजदात घटाउनेतिर विभिन्न मुलुक सक्रिय रहँदा मूल्यमा चाप परेको छ। पछिल्लो 5 दिनमै कच्चा तेलको भाउ औसत 4.5% बढेको छ। विशेष गरी अन्तर्राष्ट्रिय बजारमा फेरि कच्चा तेलको मूल्य महँगिएको छ। पाकिस्तानको दक्षिण पश्चिमी क्षेत्रमा बन्दुकधारीले आज कम्तीमा 22 जनाको गोली हानी हत्या गरेको सरकारी अधिकारीहरूले बताएका छन्। सुरक्षा फौजले साम्प्रदायिक, जातीय र पृथकतावादी हिंसा विरुद्ध लडिरहेको बलुचिस्तान प्रान्तको मुसाखाइल जिल्लामा आज बिहान उक्त आक्रमण भएको हो। मुसाखाइलका एक वरिष्ठ अधिकारी नजिबुल्लाह काकरले एएफपीसँग भनेका छन्, पन्जाबलाई बलुचिस्तानसँग जोड्ने राजमार्गमा लडाकुहरूले धेरै बस, ट्रक र भ्यान रोक्दा भएको झडपपछि चलेको गोली लागि कम्तीमा 22 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। दर्शक महानुभावहरू, एउटा अचम्मको घटना बाहिरिएको छ। आफ्नी धोकेबाज पत्नीलाई विवाहोत्तर सम्बन्धमा रङ्गेहात पक्रिए बापत एकजना ताइवानी पुरुषलाई उल्टै जेल सजाय भएको छ। ती व्यक्तिले आफ्नी श्रीमती परपुरुषसँगको अवैध सम्बन्धमा रहेको बेलामा रङ्गेहात समाएका थिए, तर अदालतले भने घरमा गोप्य क्यामेरा जडान गरेर पत्नीको गोपनीयता हनन गरेको भन्दै उल्टै ती पुरुषलाई 3 महिनाको जेल सजाय सुनाएको हो। फान नामक ती व्यक्तिको धेरै वर्षपछि बिहे भएको थियो र सो दम्पतिका दुईवटा सन्तान छन्, तर उनलाई केही महिनादेखि नै आफ्नी पत्नीको परपुरुषसँग अनैतिक सम्बन्ध रहेको शङ्का लाग्यो। त्यसपछि उनले पत्नीको कर्तुतको पर्दाफाश गर्नका लागि घरको बैठक कोठामा राखिने पियानोमा गोप्य ढङ्गले निगरानी क्यामेरा जडान गरे। त्यस्तै बेडरुममा रहेको कम्प्युटरसँगै पनि उनले अर्को क्यामेरा जडान गरे। त्यसरी क्यामेरा जडान गरेको 2 हप्तामै उनकी पत्नी एकजना अपरिचित पुरुषसँग बेडरुममै अन्तरङ्ग क्रियाकलापमा संलग्न भएको दृश्य क्यामेरामा कैद भयो। आफ्नी पत्नी अर्कै पुरुषसँग सल्कीको प्रमाण अथवा सप्रमाण फेला पारेपछि उनले पत्नीसँग डिभोर्स मागेर सोही भिडियो क्लिपसहितको डिभोर्स मुद्दा पनि हाल्ने निदो गरे। त्यसपछि सन् 2022 को फेब्रुअरीमा उनले पत्नी र उनका वकिललाई सम्बन्ध विच्छेदको छलफलका लागि बोलाएका थिए, तर त्यसमा सहमति जुट्न नसकेपछि उनले पत्नी विरुद्ध आफ्नो सार्वजनिक छवि ध्वस्त बनाएको भन्दै अदालतमा अर्को मुद्दा हाले। तर उनकी पत्नी पनि के कम, पतिले आफ्नो सहमति बिना घरमा गोप्य क्यामेरा जडान गरेर आफ्नो गोपनीयता हनन गरेको भन्दै उनले स्थायी प्रहरी चौकीमा उजुरी दिइन्। साथै उनले सोही अभियोगमा अदालतमा समेत मुद्दा हालिन्। अदालतमा ती पुरुषले घरमा छोराछोरीहरूले आमा धेरै बेर बाथरुममा हराउने गरेको भनेपछि त्यही चिन्तालाई दूर गर्नका लागि क्यामेरा जडान गरेको जिकिर गरेका छन्, तर न्यायाधीशले सो कुरा पत्याएनन्। अन्तत गत वर्षको अन्यतिर तायो युएन अदालतले सम्बन्धित व्यक्तिको सहमति तथा वैध कारणले बिनै अरू व्यक्तिको गोप्य गतिविधिको दृश्य खिचेको भन्दै फानलाई 3 महिनाको जेल सजाय सुनायो। उनले माथिल्लो अदालतमा पुनरावेदन गरेको भए पनि अदालतले तल्लो तहको फैसलालाई सदर गरेसँगै ती पुरुष 3 महिना जेल बस्नुपर्ने भएको हो। Rekha Paudel AFC women's championship लिगमा गोल गर्ने पहिलो नेपाली खेलाडी बनेकी छन्। यसै सिजन युएईको आबुधाबी कन्ट्री क्लबमा आबद्ध भएकी रेखाले आइतबार एसियाली फुटबल महासंघ एएफसीको सबैभन्दा ठूलो क्लब प्रतियोगिता एएफसी वुमेन्स च्याम्पियन लिगको डेब्यू खेलमा गोल गर्दै इतिहास बनाएकी हुन्। आइतबार नै लिगमा डेब्यू गरेको नेपाली क्लब एफपीएफ पराजित भएको थियो भने रेखाले युएईको क्लब आबुधाबीका लागि लाओसको योङ एलिफन्टस विरुद्ध गोल गरेका हुन्।
46 मिनेटमा उनले टोलीका लागि दोस्रो गोल गरेकी थिइन्। डेब्यू खेलमै गोल गर्न सफल भएपछि रेखाले टोलीका साथीलाई धन्यवाद दिँदै खुसी व्यक्त गरेकी छिन्। प्रारम्भिक चरणको समयमा रहेको आबुधाबीले अब म्यानमारको म्यावाडी र साउदी अरेबियाको अल नारेससँग प्रतिस्पर्धा समेत गर्नेछ। केन्द्रमा सत्ता गठबन्धन परिवर्तन भएर कंग्रेस एमाले सरकार बनेको 1.5 महिना बित्यो, तर नेपाली कंग्रेसको नेतृत्व रहेको गण्डकी प्रदेशमा भने हालसम्म नेकपा एमाले सरकारमा गएको छैन। दुई पार्टीबीच पटक पटक वार्ता र संवाद भए पनि दुवै आफ्नो अडान नछोड्दा एमाले सरकारमा जाने नजाने अझै निश्चित भएको छैन। दुई दलको कार्यदल बनाएर वार्ता गर्नेदेखि संसदीय दलका नेताबीच छलफल भए पनि टुङ्गिएको छैन। एमाले नयाँ गठबन्धनलाई मात्र समेट्न चाहन्छ भने कंग्रेस सरकारमा रहेको दल तथा मन्त्रीलाई सँगै लिएर जाने पक्षमा छ। अहिले मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका फणेन्द्र देवकोटा र राजीव गुरुङ, दीपक पनाङ्गी सरकारमा छन्। उनीहरूलाई हटाउने मुख्यमन्त्री अनिच्छुक छन्, तर एमाले भने उनीहरूलाई हटाउने अथवा कंग्रेस कोटाबाट मन्त्री बनाउनु पर्ने अडानमा रहेका छन्। दर्शक महानुभावहरू, फणेन्द्र र दीपक पनाङ्गेले सरकार पुनर्गठन अड्किएको छ भने अहिले केन्द्रको इसारा पर्खिरहेका छन्। बढ्दो बेरोजगारीसँगै युवा पुस्तामा घरमै बसी बसी अनलाइन जागिर खाने क्रम बढ्दो छ, तर अनलाइनमा काम पाइन्छ भन्ने झुक्क्याउने ठगी धन्दा पनि त्यत्तिकै बढेको छ। अझ नेपाल सरकारकै विभिन्न मन्त्रालयको निशान छाप्ने दुरुपयोग गरेर फेसबुकबाट फेक विज्ञापन गर्ने क्रम बढेको छ। भलाभला मन्त्रीकै तस्बिर राखेर सामाजिक सञ्जालमा हालेका त्यस्ता नक्कली विज्ञापन छापिँदा समेत सरकारले रोक्न सकेको छैन। फेसबुकमा हालिएको एउटा विज्ञापनमा नेपाल सरकार र पर्यटन बोर्डको लोगो प्रयोग गरिएको छ र भनिएको छ, कर्मचारी भर्ना तलब 1000 देखि 5000 सम्म दैनिक दिने र आफ्नो फुर्सदको समयमा काम गर्न सकिने बताउँदै भनिएको छ, मोबाइल फोन प्रयोग गर्नुहोस्, कार्यस्थल नेपाल। त्यस्तै फेसबुकमा भेटिएको अर्को एउटा नक्कली विज्ञापनमा श्रम मन्त्रालयको लोगो र श्रम मन्त्री शरद सिंह भण्डारीको तस्बिर समेत प्रयोग गरिएको छ भनिएको छ। तलब दैनिक 1000 देखि 5000 सम्म। दर्शक महानुभावहरू, विभिन्न बहानामा यसै गरी मान्छेहरूलाई झुक्काउने र उल्टै पैसा कुम्ल्याउने गरिएको छ। अहिले यस्ता घटनाहरू बढ्दै गएका छन्। सामाजिक सञ्जालमा देखेका तलबका तस्बिरहरू पोस्टहरू देखेर तपाईँहरू नलोभिनुहोला, त्यसमा उल्टै तपाईँको पैसा जान सक्ने सम्भावना धेरै हुन्छ। काठमाडौँको गौरीघाटमा जलपान केन्द्रमा बागमती नदीले सतर्कता तह पार गरेको छ। गौरीघाट जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेको बताइएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आज सूचना जारी गर्दै पानीको मात्रा बढिरहेकाले बागमती मनोहरा दोभानसम्मको तटीय क्षेत्रमा सावधानी अपनाउन अनुरोध गरेको छ। आज दिउँसोदेखि नै काठमाडौँ उपत्यकाको आसपास क्षेत्रमा भारी वर्षा भएको छ। यो हप्ताको अन्त्यसम्ममा भारी वर्षासँगै शक्तिशाली चक्रवात आउन सक्ने चेतावनी जारी गरिएको छ। जापानमा शक्तिशाली चक्रवातको चेतावनी दिएको हो। मौसम पूर्वानुमानकर्ताहरूले सोमबार दक्षिणी जापानतर्फ एक शक्तिशाली चक्रवात अघि बढेको जनाएका छन्। आँधीले बुधबार अमाम टापु क्षेत्र पार गर्ने अनुमान गरिएको छ भने मुख्य दक्षिणी टापुतिर फर्किनु अघि यसको गति 115 किलोमिटर प्रति घण्टाको हुनेछ। जापानमा यो महिना आँधीले गर्दा स्वयं उडान तथा रेलहरू सेवा अवरुद्ध गरेको र जनताले समस्या पाएको समेत बताइएको छ। भारी वर्षाले प्रशान्त तटमा क्षति पुर्याएको समेत बताइएको छ। विशेष गरी जापानमा शक्तिशाली चक्रवातको चेतावनी दिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।